साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
आज म तपाईँलाई एउटा यस्तो स्वर सुनाउँछु, त्यो स्वर सुन्दाखेरि तपाईँलाई आहा त लाग्छ नै, तपाईँलाई डाहा पनि लाग्ला। यति सुमधुर स्वर छ, यो स्वर कसको हो लाग्ला? म तपाईँलाई सुनाइहाल्छु, भनि नै हाल्छु कि धनकुटा घर भएकी भगवती खातीको हो। उनी नेपाली गीत सङ्गीतमा सङ्घर्ष गरिरहेकी छिन्।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै।
कल्पना गरेको सङ्गीत क्षेत्र र अहिले सङ्घर्ष गर्दा गर्दै भोगेको सङ्गीत क्षेत्र कति फरक रहेछ कि उस्तै रहेछ कि कस्तो पाउनुभयो?
हजुर हजुर। म भर्खर भर्खर त सङ्गीत क्षेत्रमा लाग्दैछु, यसको खासै एक्सपिरियन्स चाहिँ भएको छैन सर मलाई। त्यो यस्तो हुने रहेछ है भन्ने अब सङ्घर्ष गर्दै जाँदाखेरि त्यो बाटोहरू पनि त्यस्तो आउला है, अब ए यस्तो हुँदो रहेछ भन्ने होला। तर म चाहिँ सुरु सुरु नै छ नि त, त्यही भएर त्यस्तो खासै उयो भएको छैन सर अहिले चाहिँ। अब आउला, त्यस्तो दिनहरू आउला।
ओके, सङ्गीतको मजा के त?
आफूले आनन्दै क्या महसुस गरेर सुन्ने कुरा हो नि सर त्यो। अब जसले जसरी सुन्नुहुन्छ उहाँ अब नाच्ने तरिकाले सोच्नुहुन्छ भने उहाँहरूको छुट्टै मजा, आनन्दले आफूलाई मजाले गीत सुनेर फिल गरेर आनन्द गीत सुन्नुहुन्छ भने त्यस्तै छुट्टै त्यस्तै होला सर, के भन्ने खै।
ओके,
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
धेरै गीत त रेकर्ड गर्नु भएको छैन होइन? फाटोफुटो त भने होइन?
हजुर सर, म उताबाट गाउँदेखि आएपछि चाहिँ 12-15वटा चाहिँ गीत रेकर्ड गरेको छु सर मैले।
ए ओके, केही दिन अगाडि मात्र एउटा गीत आयो जुन तपाईँले सुनाइसक्नुभयो, भनेपछि अब बिस्तारै तपाईँ गीतहरू आउँछन् बजारमा।
हजुर सर। हजुर हजुर सर, बिस्तारै बिस्तारै निस्किँदैछ सर।
हजुर, तपाईँको अब भेगी हिसाबले तपाईँ पूर्वको हुनुहुन्छ होइन, धनकुटातिर जन्मनु भयो
हजुर हजुर हजुर।
भनेपछि तपाईँ अलिक बढी चाहिँ सुगम सङ्गीततर्फ, आधुनिक गीततर्फ
आधुनिक अनि पूर्वेली लोकगीत।
पनि गाउनुहुन्छ। ओके, एउटा कुनै गीत सुनाउनु अहिले?
हजुर हजुर। हुन्छ सर, म थोरै सुनाउँछु है। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, ए गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै, गाईलाई गोठ माछीलाई कुरा, माछीलाई कुरा, पछि माया मार्छ कि हजुर, हो गाईलाई चराउँदै, लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। Thank you sir.
Okay, अब गीत गाउनुहुन्छ, तपाईँको भविष्य पनि उज्जवल देख्छौँ हामी, भले तपाईँको समयले कति फेभर गर्छ भन्ने कुरा भयो होइन, कसरी सङ्गीत क्षेत्रमा तपाईँ टिकिरहनुहुन्छ अथवा कस्तो सफलता प्राप्त हुन्छ त्यो सबै पछाडिको कुरा भयो।
हजुर सर। हजुर सर।
तपाईँले खास सङ्गीत क्षेत्रमा आइडल मान्नु पर्यो भने कसलाई मान्नुहुन्छ, अथवा कसको गीत सुनेर अलिक बढी तपाईँ मन्त्रमुग्ध हुने, अथवा अलिक कसको गीत अलिक बढी सुन्ने गर्नुहुन्छ, कस्तो छ?
मैले चाहिँ सानैदेखि चाहिँ अरुणा लामाज्यू, तारादेवीज्यूको गीतहरू सुनेर हुर्केको। म त्यस्तै पहिलादेखि नै पुरानो पुरानो गीतहरू सुन्दै हिँडेको। अहिले चाहिँ म अरुणा लामाज्यूको पोहोर सालको सिफार त गाउँछु नि है सर।
प्लिज।
हुन्छ। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सुख के हो दुःख के हो, मनले खोज्ने खुसी के हो, भावीले नि धर्म कर्म लेखिदिने मसी के हो, भाग्य लेख्ने मसी के हो, कर्म तोक्ने कसी के हो, कर्म फाटे सिउँथे बरु तर मन सिउने केले